सर, यो अहिले माथिबाट फेदीभन्दा 2 किलोमिटर पर बुरुम्बुको सिरानमा तारेढुङ्गाको साइड भन्ने ठाउँमा हो सर यो।
त्यहाँ तपाईँ घटनास्थलमा नै हुनुहुन्छ, त्यहाँको अहिलेको अवस्था के छ? जो 6 जना सवार भनेर चाहिँ भनिएको थियो यसभन्दा अगाडि, के छ अन्तिम अवस्था के छ यो बताइदिनुहोस् न।
हजुर सर, यहाँ अहिले हामीहरूले 6वटा लास भेटिसकेका छौँ र कसैको पनि भिन्न भिन्न भइसकेको छ, जलेर कसैलाई चिन्न नसकेर एकजनालाई चाहिँ अनुहार मात्रै नडढेको, अरू सबै डढेको रविन्द्र अधिकारी भन्ने मान्छेलाई चाहिँ नि चिनियो सर, र उहाँलाई चाहिँ र अरूलाई चिन्न सकिएन।
यहाँले जुन हामीलाई जानकारी गराउनु भयो 6 जनाको शव यहाँले अहिले त्यो ठाउँमा देखिरहनु भएको छ, जसमा पाँचवटा लस, पाँचवटा, यहाँले 6वटा भन्नुभयो कि 7वटा, यो प्रश्न पारिदिनुहोस् न। शव
अहिले जम्मा 6वटा सर।
6वटा, 6वटामा यहाँहरूले 5वटा लास छेदविच्छेद भएको र एउटा लास जो रविन्द्र अधिकारी मन्त्री उहाँको चाहिँ अनुहार चिन्न सक्ने अवस्थामा छ, अरूको चाहिँ चिन्न सकिँदैन भनेर यहाँले जानकारी गराउनु भएको छ।
हजुर
भनेपछि हेलिकप्टरमा 6 जना मात्र सवार भएको यहाँले जानकारी पाउनु भएको छ अथवा अरू के छ त्यहाँको?
सर, अरू कोही हामीले वरिपरि खोजिरहेका छौँ र यहाँ आगो चाहिँ हामीले निभाइराखेर यहाँको टुक्राहरूलाई फ्याँकेर यो लासहरूलाई कलेक्सन गर्ने तयारीमा छौँ सर। अब एउटा चाहिँ आगो निभाउन बाँकी छ र यहाँ हाम्रो प्रहरी जवानहरू साथीहरू र यहाँको स्थानीय होटल व्यवसाय सङ्घहरू सबै मिलेर चाहिँ आगो बारिसकेका छौँ सर। अनि यहाँको लास कलेक्सन गर्ने अवस्थामा छौँ, कलेक्सन गरिरहेको छौँ सर अहिले।
के छ त्यहाँ सुरक्षा कर्मीहरूको उपस्थिति यहाँले देख्नु भएको छ अथवा स्थानीयवासी मात्रको उपस्थिति रहेको छ, के छ?
यहाँ अहिले अस्थायी प्रहरी चौकी ठुलो फेदीको सरहरू लगायत र यहाँको स्थानीय सरहरू, स्थानीय साथीहरू लगभग 40 जनाको हाराहारीमा हामी जम्मा भएको छौँ सर।
हस्, जानकारीको यहाँ लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, धन्यवाद।